हामी स्वागत गरौँ मिति नेपाल दाईलाई।
छक्का पन्जा तीन घटस्थापनाकै दिन, ए छक्का पन्जा तीन, ए छक्का पन्जा तीन, आयो हल हलमा छक्का पन्जा तीन, छक्का पन्जा तीन घटस्थापनाकै दिन, ए छक्का पन्जा तीन घटस्थापनाकै दिन।
छक्का पन्जा तीन है, छक्का पन्जा तीन, ठुलो खसी तीन, ठुलो खसी खाएपछि फिल्म हेर्दै।
छक्का पन्जा तीन घटस्थापनाकै।
Thank you very much. रोक रोक न भन्छु, रोक्दै रोक्दैन। आहा, रानी पोखरी। ए पानी नि छैन त्यसका बाजी, के को रानी पोखरी? ए त्यसो न रानी छन् न पोखरी छ।
दुइटै छैन, कमिला हिँडिरहेछ पोखरीमा।
ए हाम्रो एन्जेला रानी हुनुहुन्छ। आमामामा, हेर नि यहाँ फेरि
के गरेछ यार यो? के तिमीले लेखेपछि लगाएको कि लगाएपछि लेखेको यो?
यो होइन, केटाकेटीलाई होमवर्क दिएको चित्र बनाउनु भनेर लेख्दा लेख्दै अल्छी लाएर छोडेको।
दाइ यो लेखेकै थियो पहिल्यै नै।
ज्याकेट हेर्नु न, माथिसम्मै काटेर छैन, ठुट्टै छ त, के अरे
केटाहरू प्यान्ट काट्छन्, केटीहरू ज्याकेट काट्छन् दिलको भित्तामा।
के हो? अनि तिमीले खाएको कहाँ जान्छ त नानी? माथि खाएपछि तलबाट निस्किनुपर्छ, कसरी जान्छ? बिचमा त पुरै यस्तो
तपाईँहरूकोमा गएको छ दाइ, मैले खाएको जति सबै।
पुरै छिनेछ त कम्मर त च्याट्टै पारेर। कस्ता कस्ता पनि केटी हुन्छन् यार। अहिले कस्तो लागिरहेछ तिमीलाई? के मौसम के छ, कस्तो भइरहेछ?
दाइ मलाई सब ठिक छ, तर अलिअलि गर्मी भइरहेछ मलाई।
ए गर्मी भइरहेछ।
हजुर,
तिमीलाई त गर्मी भइरहेछ भनेपछि यति छोटो लाउँदा तलबल हेर्ने केटाहरूलाई कस्तो गर्मी भइरहेछ?
हाम्रो सानो फुच्चु बाबु, हेलो हेलो। है सबैलाई नमस्कार। सवारी आमगमनमा हामी बाधा पुर्याउँदैनौँ। विशेष गरी प्रहरी प्रभागलाई धेरै धेरै धन्यवाद। प्रहरी दाईहरू, ट्राफिक प्रहरी सबैलाई नमस्कार। जय नेपाल। अब एकैछिनमा कार्यक्रम सकिन्छ, टेन्सन नलिनुहोस्। परेको मुन्द्रेले बिहे हुन्छ, गाडी चाहिँ आफैले पास गर्नुपर्छ। अब केदारबाट जाओस् न,
मेरो के छ भन्दा दसैँको धेरै धेरै शुभकामना। घटस्थापनाबाट हाम्रो छक्का पन्जा 3 आउँदैछ। ल कसले तल लेखेर मरेछ यार मास्यालाई, माथि लेखे पो सबैले देख्छ त यार। आश्विन 24 गते घटस्थापनाको दिन भनेर तल लेखेर हुन्छ, पछाडितिर लेखेर कसरी देख्छ मान्छेले यार? कसले लेखेको यो?
यो नजानी लेखेको।
घटस्थापनाबाट चाहिँ हाम्रो चलचित्र आउँदैछ। विशेष गरी दसैँमा 9 दिनमा 9 चोटि खाने, 10 दिनमा दशमीमा 10 चोटि भन्ने छ। त्यसरी मन लाग्दै खाएर स्वास्थ्य नबिगार्नु होला। आफ्नो स्वास्थ्यले कति मागेको छ त्यति खानु होला। त्यसै गरी चाहिँ नि अलिकति यस्तो हल्का दिने पनि बानी हुन्छ कसै कसैको, त्यसलाई कन्ट्रोल गर्नु होला।
धेरै नखानु होला।
मान्छेले रक्सी खानु हुन्छ, रक्सीले मान्छे खानु हुँदैन। एकदम कन्ट्रोलमा राख्ने, ठिक्क मात्रै खाने। यसो हेर्ने आफ्नो श्रीमतीलाई 16-17को तरुनी देख्यो भनेपछि खान छोडिहाल्ने, त्योभन्दा तरुनी देख्न नदिने।
विशेष गरी फेरि चाडपर्वको बेलामा तपाईँहरू, अब हामी सबै गाउँकै मान्छे हौँ, अवश्य गाउँ जान्छौँ। जाँदाखेरि बाटातिर हिँड्दाखेरि चोरी चकारी पनि हुनसक्छ। पैसा राम्रो ठाउँमा राख्नुहोस्, अरूले नचोरिदियोस्, नचिनेको मान्छेले दिएको नखानुहोस्। हामी फेरि नेपाली लोभी, एउटै सिटमा बस्यो, ए दाइ चक्लेट खाने भन्छ, खाउन त भनेर खाइदियो एकछिनपछि अनि एउटा चक्लेटमा खसी किन्ने पैसा चट।
अनि त्यस पछाडि दसैँमा घर जाँदाखेरि हुडमा बसेर यात्रा नगर्नु होला। हुडमा बसेर हिँड्दाखेरि गाडी ओभरलोड भएर धेरै भिरबाट तलतिर गुल्टेखा, तलतिर गुल्टेसी माथितिर पुगिन्छ फेरि। एकदम याद गर, मान्छे भूत बरु याद गर्नु होला।
झ्याप्प ब्रेक लाउँदा मान्छे फुत्तै रोडमा।
यसपालिको दसैँ मनाउनु घर नगएर केही फरक पर्दैन। पर्खेर सिट पायो भने र सिटमा हुडमा मान्छे नहालेको गाडीमा जाने, बरु यसपालि घर नगएर केही बिग्रिया छैन।
ए केदार
तपाईँका बालबच्चाले गाउँमा को बिचमा बोल्ने मा
मार्यो, माग्ने थर्कायो। अहिले म
यस्तो ज्ञान गुणको कुरा, महान विचारहरू आइरहेछ बिचमा।
म त्यही भएर अघिदेखि चुप लाएर बसिरहेको छु दाइ।
अनि कस्तो ज्ञानी छ हेर त बहिनी, मान्छे अनुहार च्वाक हेर न, त्यसै च्वाक भएको छ।
अहिले प्रहरी र यिनीहरूले त बोल्ने मान्छे होइन, यिनीहरू त हेर्ने मात्रै हो, हेरिरहने। अनि के क्या
कपाल हेर न, पुरै डढेलो लाएर पुरै पछाडि पुरै डढेलोले खैरो भएको छ।
दाइ कालो कपाल हुँदा कसैले हेरेन, अब यस्तो रातो खैरो बनाएपछि हेर्छ।
अब यति गर्दा नि हेरेन भने कपाल मुडाइदेऊ।
कोही छैन यसो हात छड्यायो तल त।
Thank you, thank
उहाँ काकाले पो हात टढेर। के हो यो?
तपाईँ जता त मेरो हजुरबा हुनुहुन्छ काका।
अघि चाबेलमा कार्यक्रम गरेको यी नानीले त्यहाँबाट मलाई मन पराउने कोही हुनुहुन्छ भनेको अगाडिपट्टि एकजना बा बसेर छन्, 75-77 वर्ष जतिको, आ झर्छ कि खाउँला जस्तो गरेर बाले हेर्दा हेर्दै नक्कली दाँत फ्याट्राक्क खस्यो, त्यसका बाजे दाँत भनेर हाल्दै थिए।
अब हामी त धेरै लामो समय नलिउँ तपाईँहरूलाई। अब
र विशेष गरी यहाँ सवारी आवागमन नै एकदम अवरोध भइरहेछ, हामी धेरै धेरै डिस्टर्ब गर्न चाहँदैनौँ।
हामी अब एकैछिन तपाईँहरू सबैसँगको फोटो हामी फेसबुकमा राख्छौँ। यसको लागि चाहिँ तपाईँहरूले एउटा काम गर्नुपर्छ,
सबैले मोबाइल चाहिँ तल राखेर सबले 3
हात माथि गर्ने,
हातमाथि 3
छक्का पन्जा 3।
उता फर्क्यो
त्यो पनि छ। अर्को चाहिँ तपाईँहरू यदि टिकाको दिन घर पुग्दै हुनुहुन्छ भने फुलपातीको दिन यहाँबाट हिँड्नु होला। यहाँबाट फुलपाती दिन हिँड्यो भने थानकोट पुग्दा अष्टमी भइसक्छ, त्यहाँबाट तल झरेर नौबिसेको जाम काट्दा टिका लाउने दिन आइसक्छ। त्यसैले त्यही अनुसार हिँड्नु होला।
हिँड्नु होला घटस्थ। अनि विशेष गरी अर्को नयाँ कुरा के छ भने यो अहिले छक्का पन्जा 3 को टिकट चाहिँ के भइरहेछ भने टोटल सो कुनै संस्थाले किन्ने र संस्थाले किनेर आफ्नो सदस्यहरूलाई अलि महँगो टिकट बेच्ने, महँगोमा बेच्ने र त्यो पैसाले सामाजिक काम गर्ने कार्य भएर सो नै बिक्री भइरहेको छ। आफ्नो टिकट सुरक्षित राख्नु होला। बेलैमा टिकट कसरी पाइन्छ, कहाँ पाइन्छ सम्पर्क राख्नु होला। अनि पछि 6 महिनापछि भेट्दा ए माग्ने बुढा के छ यार भनेर हात मिलाउने, हेर्नै पाइएन नि यार, टिकटै पाइएन भने।
त्यस्तो नहोस् भन्दै अब हामी सवारी आवागमनमा बाधा पुर्याउँदैन। ट्राफिक सरहरूलाई अलिकति गाह्रो भइसके जस्तो छ। ट्राफिक नियम पालना गरौँ सबैले।
मन्त्रीज्यू नै जाममा पर्नुभयो, त्यसका बाजे हल्का रमाइलो बाटो बढाउने।
मन्त्रीको मन्त्रीको सालो भने
सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो, म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो, बुझिस् खाउला आलो पालो।
मन्त्रीज्यूको सालो ल पालो।
त्यसका बाजे
घटस्थापनाको दिन छक्का पन्जा दिन यहाँ उपस्थित सबै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी, हाम्रा प्रिय दर्शक, तपाईँहरूको कारण हामी छौँ। एकचोटि तपाईँहरूले भनिदिनुहोस्, छक्का पन्जा 3 घटस्थापनाको दिन।
खोइ त आएन, फेरि एकचोटि सबैजनाले छक्का पन्जा 3।
Thank you. धेरै भन्नु होला कति छैन।
खाजा खाएको छैन, स्वर त्यति ठुलो आएको छैन।
अब एन्जिलाले एउटा गीत गाउँछ, तपाईँहरू साथ दिनुहोस्, हामी पनि बिदा लिन चाहन्छौँ। Thank you very much. Vijayadashami शुभकामना।
Nepal प्रहरी र ट्राफिक प्रहरीलाई सबैलाई धन्यवाद। सम्पूर्ण दर्शकहरू I love you, happy Dashain.
Thank you. त्यो पनि छ। अर्को चाहिँ तपाईँहरू यदि टिकाको दिन घर पुग्दै हुनुहुन्छ भने फुलपातीको दिन यहाँबाट हिँड्नु होला। यहाँबाट फुलपाती दिन हिँड्यो भने थानकोट पुग्दा अष्टमी भइसक्छ, त्यहाँबाट तल झरेर नौबिसेको जाम काट्दा टिका लाउने दिन आइसक्छ। त्यसैले त्यही अनुसार हिँड्नु होला।
हिँड्नु होला घटस्थ। अनि विशेष गरी अर्को नयाँ कुरा के छ भने यो अहिले छक्का पन्जा 3 को टिकट चाहिँ के भइरहेछ भने टोटल सो कुनै संस्थाले किन्ने र संस्थाले किनेर आफ्नो सदस्यहरूलाई अलि महँगो टिकट बेच्ने, महँगोमा बेच्ने र त्यो पैसाले सामाजिक काम गर्ने कार्य भएर सो नै बिक्री भइरहेको छ। आफ्नो टिकट सुरक्षित राख्नु होला। बेलैमा टिकट कसरी पाइन्छ, कहाँ पाइन्छ सम्पर्क राख्नु होला। अनि पछि 6 महिनापछि भेट्दा ए माग्ने बुढा के छ यार भनेर हात मिलाउने, हेर्नै पाइएन नि यार, टिकटै पाइएन भने।
त्यस्तो नहोस् भन्दै अब हामी सवारी आवागमनमा बाधा पुर्याउँदैन। ट्राफिक सरहरूलाई अलिकति गाह्रो भइसके जस्तो छ। ट्राफिक नियम पालना गरौँ सबैले।
मन्त्रीज्यू नै जाममा पर्नुभयो, त्यसका बाजे हल्का रमाइलो बाटो बढाउने।
मन्त्रीको मन्त्रीको सालो भने
सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो, म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो, बुझिस् खाउला आलो पालो।
मन्त्रीज्यूको सालो ल पालो।
त्यसका बाजे
घटस्थापनाको दिन छक्का पन्जा दिन यहाँ उपस्थित सबै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी, हाम्रा प्रिय दर्शक, तपाईँहरूको कारण हामी छौँ। एकचोटि तपाईँहरूले भनिदिनुहोस्, छक्का पन्जा 3 घटस्थापनाको दिन।
खोइ त आएन, फेरि एकचोटि सबैजनाले छक्का पन्जा 3।
Thank you. धेरै भन्नु होला कति छैन।
खाजा खाएको छैन, स्वर त्यति ठुलो आएको छैन।
अब एन्जिलाले एउटा गीत गाउँछ, तपाईँहरू साथ दिनुहोस्, हामी पनि बिदा लिन चाहन्छौँ। Thank you very much. Vijayadashami शुभकामना।
Nepal प्रहरी र ट्राफिक प्रहरीलाई सबैलाई धन्यवाद। सम्पूर्ण दर्शकहरू I love you, happy Dashain.
Thank you. त्यो पनि छ। अर्को चाहिँ तपाईँहरू यदि टिकाको दिन घर पुग्दै हुनुहुन्छ भने फुलपातीको दिन यहाँबाट हिँड्नु होला। यहाँबाट फुलपाती दिन हिँड्यो भने थानकोट पुग्दा अष्टमी भइसक्छ, त्यहाँबाट तल झरेर नौबिसेको जाम काट्दा टिका लाउने दिन आइसक्छ। त्यसैले त्यही अनुसार हिँड्नु होला।
हिँड्नु होला घटस्थ। अनि विशेष गरी अर्को नयाँ कुरा के छ भने यो अहिले छक्का पन्जा 3 को टिकट चाहिँ के भइरहेछ भने टोटल सो कुनै संस्थाले किन्ने र संस्थाले किनेर आफ्नो सदस्यहरूलाई अलि महँगो टिकट बेच्ने, महँगोमा बेच्ने र त्यो पैसाले सामाजिक काम गर्ने कार्य भएर सो सो नै बिक्री भइरहेको छ। आफ्नो टिकट सुरक्षित राख्नु होला। बेलैमा टिकट कसरी पाइन्छ, कहाँ पाइन्छ सम्पर्क राख्नु होला। अनि पछि 6 महिनापछि भेट्दा ए माग्ने बुढा के छ यार भनेर हात मिलाउने, हेर्नै पाइएन नि यार, टिकटै पाइएन भन्ने।
त्यस्तो नहोस् भन्दै अब हामी सवारी आवागमनमा बाधा पुर्याउँदैन। ट्राफिक सरहरूलाई अलिकति गाह्रो भइसके जस्तो छ, ट्राफिक नियम पालना गरौँ सबैले।
मन्त्रीज्यू नै जाममा पर्नुभयो, त्यसका बाजे हल्का रमाइलो बाटो बढाउने।
मन्त्रीको स्यालो मन्त्रीको स्यालो भने
सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो, म त मन्त्रीज्यूको सालो।
मन्त्रीज्यूको स्यालो ल
पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो, बुझिस् खाउला आलो पालो।
पालो।
त्यसका बाजे
घटस्थापनाको दिन, छक्का पन्जा दिन, यहाँ उपस्थित सबै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी, हाम्रा प्रिय दर्शक, तपाईँहरूको कारण हामी छौँ। एकचोटि तपाईँहरूले भनिदिनुहोस्, छक्का पन्जा 3 घटस्थापनाको दिन।
खोइ त आएन, फेरि एकचोटि सबैजनाले छक्का पन्जा 3।
Thank you, धेरै भन्नु होला जस्तो छैन, कति
खाजा खाएको छैन, स्वर त्यति ठुलो आएको छैन।
छैन। अब एन्जिलाले एउटा गीत गाउँछ, तपाईँहरू साथ दिनुहोस्, हामी पनि बिदा लिन चाहन्छौँ। Thank you very much. Vijaya दशमीको शुभकामना।
Nepal प्रहरी र ट्राफिक प्रहरीलाई सबैलाई।